लोक आवाजमा स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँ नेपाल सरकारको सचिव भएर काम गरिराख्दाखेरि र अहिलेको देशको परिस्थिति, राजनैतिक घटनाक्रमहरू हुँदाखेरि कस्तो के फिल भएको छ? के चाहिँ तपाईँले त्यहाँ गर्न सक्नु भएन?
यो कर्मचारी तन्त्र दिन प्रतिदिन कमजोर हुँदै गयो, संस्थागत प्रणाली कमजोर हुँदै गयो, कानुनको शासन कितलो हुँदै गयो, न्यायमा पहुँच पनि सहज छैन, गरिबी बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो र अन्तर्राष्ट्रिय हस्तक्षेपहरू ये हामी भित्र कमजोर भएको कुराले हाम्रो शरीर कमजोर भयो भने जसरी विभिन्न रोगले बढी आक्रमण गर्छ त्यस्तै आन्तरिक रूपमा हामी कमजोर हुँदै गएपछि बाहिरबाट कडा हेर्दाखेरि केही छैन जस्तो, तर कडा बाह्य हस्तक्षेप छ। त्यो कारणले नेताजीहरू तिलमिलाएका छन्, कर्मचारीहरू डराएका छन् र नेताजीहरूलाई के छ, जनतासित उनीहरूले भोट लिएर आएको, जनतामा प्रतिबद्धता जनाएको कारणले त्यो काम गर्न नसक्दा जनता समक्ष जानलाई उनीहरूलाई पनि गाह्रो छ।
जनताले भोट दिन्छ भन्नुभयो, दिएर जिताएको भन्नुभयो, तर जनताले भोट दिँदा पनि त देशको लागि गर, मेरो लागि गर, होइन समाजको लागि गर भनेर पठाएको हो नि त। त्यो दायित्व चाहिँ बोध किन नभएको?
होइन, त्यही भयो समस्या उनीहरूको के हो भने जसरी जसरी यो कुनै कुरा भन्नु र गर्नुमा फरक छ नि। गर्दाखेरि के हुन्छ भने तपाईँको राम्रो संस्थागत प्रणाली हुनुपर्छ, कर्मचारी तन्त्र एकदम सक्षम बनाउनुपर्छ, त्यसलाई चाहिँ नि कुनै डर नभइकन पेसागत स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्छ, स्वास्थ्यपूर्ण रूपमा तिनीहरूलाई दुरुपयोग गर्नु भएन। यो सब नगर्दाखेरि कहाँ हुन्छ भने ती जनता नै पीडित भएर पुग्छ।
कर्मचारी तन्त्रको कुरो गर्नुभयो तपाईँले, तपाईँ एउटा अनुभव बोकेको, एउटा नेतृत्व लेभलमा काम गरेको दक्ष इन्जिनियर पनि हुनुहुन्छ पेसाले। यो राजनीतिक गुट उपगुट होइन र राजनीतिक संयन्त्रहरूले जकेडिएका ट्रेड युनियनहरू त्यो वैधानिक कि अवैधानिक खारिज हुनुपर्छ कि त्यही कुराले निरन्तरता पाउनुपर्छ?
अब यस्तो भयो, हामीले जुन लोकतान्त्रिक प्रणाली अपनायौँ त्यसमा यो कलेक्टिभ बार्गेनिङ भन्ने एउटा प्रिन्सिपल पनि हो कि जस्तो कुनै सङ्गठित समूहहरू सङ्गठित छैनन् भने उनीहरूलाई अर्को शोषण गर्ने अथवा अलिक बलियो सङ्गठनले त्यसलाई चाहिँ दुरुपयोग गर्छ, दमन गर्छ भन्ने हिसाबले सबै चाहिँ आफ्नो रूपमा स्वतन्त्र सङ्गठन गर्न पाउने, आफ्नो लक्ष्यको आधारमा पाउने, यो चाहिँ लोकतान्त्रिक मान्यता।
ट्रेड युनियनले तपाईँलाई दुःख दियो कि दिएन?
त्यति धेरै दिएन त, त्यति धेरै दिएन।
दुःख चाहिँ दियो,
कुरा चाहिँ नि चुक्ली लाउने त्यहाँ गर्थे, तर चुक्ली लाएर एउटा के हुन्छ भने जे भए पनि उनीहरूले जे भनोस् उनीहरूको आफ्नो स्वार्थलाई भयो होला होइन, तर हामीले के हुनुपर्छ, हामीसित प्रष्ट कानुन छ, आफ्नो एउटा त्यसको लागि अध्ययन चिन्तन तालिम छ, यो सबै परिस्थितिमा नै काम गर्ने हो कि त्यही वातावरणमा काम गर्ने हुनाले त्यसमा यदि आफू कमजोर छ भने त्यहाँ फेरि तपाईँलाई समस्या पार्छ।
तपाईँले धेरै मन्त्रीसँग काम गर्नुभयो, तपाईँले सबैभन्दा उत्कृष्ट मन्त्रीको लाग्यो तपाईँलाई?
हजुर, त्यसरी चाहिँ नि ठ्याक्कै भन्दा फेरि सबै चिनजानको आफन्तै मन्त्री 43वटा मन्त्रीसित मैले काम गरेँ, विभिन्न किसिमको सबै दलकोसित काम गरेँ र विभिन्न प्रकृतिका मान्छेहरू
हजुर। कसैकोमा तपाईँले थोरै पनि राष्ट्रप्रति समर्पित भावना पाउनुभयो कि पाउनु भएन?
त्यो थुप्रै थिए र धेरै चाहिँ नि अलि केही काम गर्न नसक्ने त लाची टाइपको मन्त्रीहरू नै भए र
थिए। तपाईँको भनाइमा मन्त्रीहरूमा नेताहरूमा देशप्रति भावना हुँदो रहेछ, तर के कुराले उनीहरूलाई बाध्य तुल्याउँछ के त्यो काम नगरौँ भन्ने कुरो राष्ट्र र जनताप्रति कहाँनिर कहाँ?
क्षमता नभएको र उसलाई त्यो आत्मबल पनि कमजोर भएको नेता हुनलाई के छ भने एउटा निर्वाचन क्षेत्रमा फकाइ फुस्लाइ गरेर भोट पाइहालिन्छ, सांसद भइहाल्यो, सांसद भएपछि मन्त्री हुन पाइहाल्यो। त्यो चाहिँ आफ्नो नेताको दया दृष्टि पर्यो, नेताको निकट पऱ्यो पाउने हो, त्यो पनि पाउँदैन। त्यस कारण एकचोटि मौका पाउँदा नेताजीहरूको कुरा आफूले गर्न सकेन, भन्न सकेन भने उनीहरूलाई पिर जनताको भन्दा आफ्नो नेताबाट तिरस्कृत होला र मैले कहिले पनि पद नपाउला र राजनीति मेरो जीवनमा राजनीति गरेको बाटोमा लागेको नै बेकार हुन्छ भन्ने हिसाबले उनीहरूले हिँडेको हुनाले काम गर्न नसकेको जस्तो लाग्छ मलाई।
जनतामा भ्रम अर्को के थियो भन्दाखेरि भीम उपाध्याय सचिव, पूर्व सचिव भएर रिटायर भइसके पछाडि जनतालाई बहलाउने होइन, गलत दिशातर्फ मोडिने युवालाई पनि काम गर्दैछ नि त। तपाईँ कसैको इसारामा त गर्नुभएको होइन नि यो काम,
त्यस्तो के छ? मलाई लाग्दैन त्यस्तो कुनै काम छ। किनभने किन गर्नुपर्छ मलाई?
होइन? नेताको विरोध गर्दा
नेताको विरोध त नेता त विभिन्न किसिमको समर्थन पनि गरिन्छ नि, त्यसले काम अनुसारको विरोध, नेता व्यक्तिको केही मतलबै छैन मलाई।
अनि केही दिन अगाडि त भीम उपाध्यायले नेपाल पनि छोडेर अब विदेश सेटल भए, अकुत सम्पत्ति कमाए होइन, छोराछोरी जम्मै उतै पठाए होइन, अब जनतालाई यहाँ भाँडभैलो मचाएर भीम उपाध्याय विदेश लागे भन्ने हल्ला पनि थियो त, आउनुभयो त नेपाल
हो, गलत भयो भनेर थाहा भइहाल्यो होइन। मेरो त्यो कसरी सम्भव हुन्छ? तपाईँले विदेश जान भारत हो र free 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 visa free passport, अरू देशमा त तपाईँलाई सजिलो छैन।
होइन?
भागेर कि चाहिँ तपाईँको डिबी पारेर जानु पर्यो, कि चाहिँ लुकेर तस्करको हातमा, मानव तस्कर हातबाट गएर 1-1.5 करोड खर्च गरेर छिर्नु पर्यो। हामी जस्तो मान्छे जहाँ यहाँ नै स्थापित छौँ, यहाँ नै मान छ हाम्रो, यहाँ नै हामी केही योगदान गर्न सक्छौँ। हाम्रो बुवा आमा परिवार होइन, हाम्रा केही सानोतिनो थोरै भए पनि सम्पत्ति, पुर्खौली सम्पत्ति यही छ। हामी त्यहाँ गएर के काम?
भनिसके पछाडि सम्पत्ति भएको मान्छे देश छोडेर जाँदैन।
धेरै यस्तो छ, सम्पत्ति सुरक्षित छैन भने जान्छन् है, बेचेर भए पनि हिँड्छन्, त्यो पनि देखिएको छ। तर त्यसो होइन, के भने हामी
तपाईँले सुन्नुहोस् न, तपाईँले यसरी जनताको नेताको विरुद्ध गरिराख्दाखेरि, जनताको बोली बोल्दाखेरि तपाईँलाई कुनै पनि देशबाट एजेन्टको अफर आएको छ?
त्यस्तो हुँदैन, त्यस्तो हामी गर्दैन।
छैन?
त्यो मलाई लाग्दैन। मान्छेहरू जसले मतलब जस चाहना के छ त्यो व्यक्ति
होइन, नेपालमा अहिले प्रवृत्ति के छ भन्दाखेरि तपाईँले कुनै नेताको विरोध गर्नुहोस्, तपाईँले फलानु देशको एजेन्ट होइन, तपाईँ फलानु, अब तपाईँले अब आफ्नो धर्म संस्कृतिको कुरा गर्दाखेरि तपाईँलाई दक्षिणपन्थी, भारतीय दलाल होइन, विभिन्न कुराहरू ट्याग लगाएर तपाईँको चरित्र हत्या गर्ने, अपमान गर्ने, तपाईँको मनोबल कम गर्ने प्रवृत्ति छ नि त हाम्रो नेपाल समाजमा।
छ यो स्कुलिङ, खराब स्कुलिङ, जसरी अहिलेको 3-4 दशकदेखि राजनीतिक दलहरूले त्यसलाई त्यो मान्छेको, जुन मान्छे त एउटा भावनात्मक प्राणी हो नि होइन, त्यसको त्यो भावनामा खेल्ने, ब्ल्याकमेलिङ गर्ने, भावनामा खेलेर उसलाई दिग्भ्रमित पारिदिने, दिग्भ्रमित पारेपछि विभिन्न किसिमको जारगनको शब्दावलीहरू, यस्ता शब्दावली बनाएका पनि छन् क्या नेपालमा।
यो यस्तो विकृति किन आएको?
त्यस्तो अरू केही देशमा त्यहाँ मलाई के लाग्छ, असत्य कुराको कुरामा किन तनाव लिने?
त्यो कुराले मानसिक तनाव आउन्न तपाईँलाई?
तपाईँ त्यही कुरा हो, सबभन्दा दुईवटा व्यक्तिको बिचमा खराब अप्ठ्यारो विभेद भनेको अरू सबै विभेदभन्दा कडा विभेद चाहिँ मानसिक विभेद हुन्छ। त मानसिक स्थितिमा तपाईँले आफूलाई ठिक ठाउँमा राख्नुभयो भने तपाईँ दुनियाँको त यो सबै त नाटकै त हो नि। फिल्म हेर्दाखेरि तपाईँलाई एकछिन रुनु पनि होला, हाँस्नु पनि होला, त्यसपछि के हुन्छ, हलबाट निस्केपछि कुरा सक्यो।
हाँस्छु हाँस्छु हाँस्छु।
यही हो जिन्दगी। जिन्दगी हरेक घटनालाई के हेर्नुहोस्, फिल्म मान्नुहोस्। तपाईँले भित्र आफूभित्र त्यसले चाहिँ केही समय तपाईँलाई भावुक बनाए पनि त्यसबाट तपाईँ विचलित त हुँदैन। त्यो सो सकिएपछि सकिहाल्यो त्यो खराब। अब त्यसै गरी लानु सक्नुपर्छ, सबैलाई यो क्षमता हुनुपर्छ, सबैलाई यस्तो सिकाउनुपर्छ।
नेपाल
सिकाउने तालिम यसको विधि छ, प्रविधि छ भन्ने कुरा म मान्यता राख्छु र मलाई चाहिँ फरक पर्दैन। मलाई के चिन्ता लाग्छ भने मान्छेहरू यसरी दिग्भ्रमित भएर आफ्नो जीवन कसरी चलायो होला, त्यसको घर परिवार कस्तो होला, तिनीहरूले आफ्नो जीविकालाई कत्रो मतलब हन्डर खाइरह होला भन्ने मलाई उसको पिर लाग्छ क्या, मेरो होइन।
गाली गरेर मात्र अर्काको गाली गरेर उसको घर परिवार कसरी चल्छ भन्ने कुरो।
कस्तो हो अब समाजमा कस्तो होला, उसको म जस्तो कहाँको मान्छे चिन्दै नचिनेको मान्छे, भेट्दै नभेटेको मान्छेलाई त त्यसो गर्छ भने त छ्यार छिमेकीमा त सबैले सबैलाई चिनेको हुन्छ, उसको गुण दुर्गुण चिनेको हुन्छ। गुणको प्रशंसा त मान्छे कमै गर्छन्, दुर्गुणको प्रशंसा गर्दा त्यसले कस्तो सहयोग पाउँछ होला होइन। उसको पनि आमा बुवा श्रीमान श्रीमती छोराछोरी होला, त्यसले चाहिँ नि के गरी हेर्छ होला यस्तो नकारात्मक सोच भएपछि भन्ने मलाई पिर लाग्छ कि।
तपाईँले देश विदेश पनि घुम्नुभयो, देश विदेशमा र नेपालमा हाम्रो समाज के छ? हाम्रो समाज यताको राम्रो कि उताको परिवेश राम्रो के छ?
अब आफूलाई अनुकूल के भने जहाँ हुर्केको छौँ हामी, जहाँ गर्छौँ त्यहाँ धेरै कुरा हामी एडजस्ट गर्छौँ, राम्रो हुन्छ। केही कुरा चाहिँ नि त्यहाँ पनि विकृति हुन्छ, हरेक समाजमा विकृति छ नि त होइन। त्यसले गर्दा हामी के हेरौँ भने जहाँ गए पनि पहिला त्यो समाज बुझौँ, त्यो अनुसार हामी चल्यौँ भने कहीँ पनि समस्या छैन तपाईँलाई। हो, हाम्रो समाज राम्रो छ, यो अझै म तपाईँलाई सहयोगी छ, कुरा काट्छ होइन, तपाईँको विरोध गरे जस्तो गर्छ, कुरा काट्छ तपाईँलाई चाहिँ नि फेरि त्यो छ, द्वन्द्व पनि छ।
भनेपछि हाम्रो समाज उत्कृष्ट उत्कृष्ट छ। अनि सहयोगी भावना हाम्रो समाजमा बढी छ।
तर त्यो कस्तो पनि बाहिर जस्तो तपाईँ देख्नुभएको छ मध्यपूर्व अथवा पाकिस्तान, अफगानिस्तान, यता बङ्गलादेश हेर्नुभयो भने एकदमै त्यो लेभलमा झगडा गर्छन् कि।
अहिले मैले चाहिँ ठ्याक्कै कुरा निकालिहालेँ।
हजुर,
हामी भारतको छिमेकी, युएस, रसिया र युक्रेन छिमेकी राष्ट्र हुँदा पनि एक अर्काको स्वार्थ नमिल्दाखेरि जुन आजको अवस्था विश्वव्यापी रूपमा द्वन्द्व हुने, चर्किने, लाखौँ मानिस मारिए, विस्थापित भए र अझै त्यहाँ पनि नेपाली रसियाको तर्फबाट युक्रेन विरुद्धमा लडाइँ लड्ने नेपालीहरू अझै पनि म बरु बन्धक बस्छु, तर नेपाल जान्न, यो मानसिकता कस्तो खालको मानसिकता तपाईँ हामी नेपालमा आइपुग्यो? हामी एउटा रसियाको भिजा पाउँछौँ, पासपोर्ट पाउँछौँ, त्यहाँ पिआर पाउँछौँ, सधैँ बस्नलाई पाउँछौँ भनेर हामी गोली खान रेडी हुने त, तयार हुने?
यस्तो भयो, यो रोजगारीको समस्या हाम्रो देशको। यदि अब चोइस हुन्छ, हेर्नुहोस्, चोइस पाएन भने मान्छेले जे पनि, अहिले तपाईँले केही खाना पाउनु भएन भने जुठो पनि खानुहुन्छ, कुहिएको पनि खानुहुन्छ, मान्छे त खानालाई बाँच्नलाई खान्छन् नि होइन, पायो भने त खाँदैन नि त।
हाम्रो देश त्यो अवस्थामा थिएन नि त,
होइन, देश होइन नि त्यो, हरेक फ्यामिलीको कुरा होइन, समाजले गर्दैन, तपाईँले आफैले।
हाम्रो समाज पनि थिएन नि त्यो अवस्थामा, हाम्रो परिवार पनि थिएन नि त। तपाईँ हाम्रो बाबुआमा केही नगर्दा पनि खेती गरेर किसानी गरेर तपाईँ हामीलाई हुर्काएकै थिए त होइन? आज तपाईँ हामी यो भौतिक कुराको पछाडि दौगिएर यो कुरा भएको भन्ने समाजलाई लाग्दैन तपाईँलाई?
मलाई त्यस्तो चाहिँ लाग्दैन। किन लाग्दैन भने हेर्नुहोस्, रोजगारी गरेर खानुपर्छ। हाम्रा पनि 1 लाख सेना छन्, 1 लाख प्रहरीहरू छन्, तिनीहरू
नेपालमा सेनाको आवश्यकता छ कि छैन?
किन नहुन्? एकदम झन् लड्ने होइन।
के गर्छ, कोसँग लड्न जाने? चाइनासँग लड्न जाने?
यहाँ धेरै विद्रोह हुने सम्भावना। नेपालमा पहिला पनि विद्रोह भयो, 10 वर्षको विद्रोह देख्नु भएन, कस्तो खतरनाक थियो।
कस्तो खालको विद्रोह देख्नुहुन्छ तपाईँले? देखेँ,
सेना नभए के हुन्थ्यो? सेना कमजोर गइसक्यो भने कहाँ जान्थ्यो तपाईँको त्यो तपाईँ हेर्नुहोस् नेपालको भूगोल
देश कब्जा हुन्थ्यो, देश कब्जा हुन्थ्यो। अब चाहिँ कस्तो खालको युद्ध हुन्छ भन्ने तपाईँले देख्नु भएको छ?
होइन, यो सबै नेपालमा चाहिँ इन्सर्जेन्सी भन्छ नि त्यसलाई, विद्रोह जुन छ यो भूगोलले यसलाई विद्रोह अनुकूलको भूगोल हो। यो पहाड कुना काप्चा सुरक्षित गर्न सरकार पनि पुग्न सक्दैन, सेना
पहाडको उत्तरी भेग त जम्मै खाली भइसक्यो त। अब उत्तरी भेग
होइन। अब त्यो खाली भइसकेपछि तपाईँ के हुन्छ भने त्यो विद्रोहको लागि खुला मैदान भयो क्या। तपाईँको घर खाली गरेपछि गएर अर्को मान्छे बस्दिने त त्यही हो, त्यो हुन्छ।
बसिरहेछन्,
त्यस कारण तपाईँले अघि एउटा जुन प्रश्न गर्नु, नेपालमा सेना, सशक्त सेना नेपालमा चाहिन्छ मेरो दृष्टिकोण। किनभने नत्र तपाईँ छिमेकीहरूसित पनि केही गरी केही कथम भयो, केही दिन 5 दिन 10 दिन पनि तपाईँले रिटर्न गर्न सक्नुहुन्छ। पहिल्यै बिना गोलकिपरको तपाईँ खेल खेल्नुभयो भने तपाईँलाई त 1000 गोल हालिदिन्छ नि।
हाल्छन्।
त्यस कारण तपाईँलाई सेना चाहिन्छ। सेना हुँदा अर्को एउटा के डिटरेन्ट भन्छ कि कुनै सशस्त्र बिचमा माओवादी ऊ भएको हुनाले आयो होइन, तर अहिले सशस्त्रको प्रयोग कहाँ भयो भन्दा बोर्डर सेक्युरिटीमा भयो, खास सेक्युरिटी भएन।
सशस्त्र चाहिने कि नचाहिने? खै त छैन नि त।
मैले अब सशस्त्र भएर सशस्त्र आउनु ठिक हुन्छ कि हुँदैन भने त्यतिखेर जुन विवाद चलेको थियो नि बहस, त्यो चाहिँ सेनालाई ल्याउनु नमिलेको कारणले प्यारामिलिट्री ल्याएको।
हजुर हजुर, तपाईँको विचारमा सशस्त्रलाई कसरी सीमा नाकामा गर्दाखेरि हाम्रो देशको सिमाना सुरक्षित हुन्थ्यो त?
यस्तो भयो, सशस्त्र त सीमानाका होइन, हामीले बोर्डर सेक्युरिटी फोर्स चाहिँ चाहिन्छ इन्डियाको जस्तै। सशस्त्रले प्यारामिलिट्री हो कि, जस्तो कुनै बेलामा हतियारै प्रयोग गरेर जाने भने अर्को जाने साधारण प्रहरीको त्यस्तो हुँदैन। त्यो चाहिँ सिभिलियनसित जनतासित सधैँ बसेर उसको दिनदिनैको उसको मुद्दा मामिला उजुरी सुन्ने हो। सशस्त्रले उजुरी मुद्दा मामिला सुन्ने होइन, त्यहाँदेखि उसको कामै फरक छ। जतिखेर जनयुद्ध भयो भनौँ न, अथवा त्यसले जनयुद्ध भन्न पाइन्न पनि भन्दैछ, जतिखेर विद्रोह भयो, माओवादी विद्रोह भयो, त्यतिखेर चाहिँ सेना ल्याउन पर्ने, सेना चाहिँ मान्दा पनि मानेन, ल्याउन पनि ठिक थिएन। देशभित्रको कुरालाई सेनाले गर्ने होइन, सेना भनेर त्यो दृष्टिकोणले धेरै देशमा प्यारामिलिट्री छ, प्यारामिलिट्री ल्याउने। तर अब के भयो भने त्यसको प्रभावकारिता कति भयो भन्ने कुरा त्यसको मूल्याङ्कन। अब कुनै संस्था खोल्नु जागिर दिनु जति सजिलो छ, त्यो संस्था हटाउनु र जागिरबाट हटाउनु त्यो चाहिँ फलामको चिउरा चबाएर सम्भव चाहिँ हुँदैन। धेरै नै दह्रो विकल्प दिएर मात्रै सम्भव हुन्छ। हटाउन चाहे पनि हटाए पनि हुन्छ। तर जुन हिसाबले चाहिँ हामी हेरिरहेको छौँ सशस्त्रको हकमा, तर फेरि त्यस्तै अप्ठ्यारो पऱ्यो भने सेनाले बाहिर ल्याउनु पर्ने स्थिति पऱ्यो भने फेरि गाह्रो।
तपाईँ जागिरको क्रममा मेची, महाकाली, उत्तर दक्षिण जमैतिर नेपालको कुना काप्चा घुम्नुभयो होला। अहिले तराईको विकराल अवस्था, लागु औषध दुर्व्यसनी, अशिक्षा, गरिबी, वैदेशिक रोजगार, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, विशेष गरेर मधेस प्रदेशमा यो किन यो भारतको पहिलाको युपी र बिहार भए जस्तै नेपाललाई 2 नम्बर प्रदेशको आपराधिक केन्द्र बनाउन खोजिएको हो राज्य सत्ताबाट, किन, के छ यसको धारणा?
यस्तो भयो त्यहाँ ल एन्ड अर्डर जस्तो भारतको बिहार पनि लालु यादवको बेलामा ज्यादै खराब छ, अहिले ठिक छ होइन।
अहिले त ठिक छ नि त।
ती त्यहाँका बदमासहरू जुन बदमास मानसिकताका मान्छेहरूको प्रभाव अब यतातिर पऱ्यो कि। अनि हामी के गर्यौँ भने हामीले यो जुन गणतन्त्र अथवा लोकतन्त्र जे भनौँ मा गर्दाखेरि हामी के भने हाम्रो प्रणालीहरू यो नयाँ व्यवस्थालाई सम्हाल्न सक्न नै गाह्रो भयो। त्यस्तो बेलामा यही मौकामा के भयो भने गलत तत्त्वहरू चाहिँ नि झन् सङ्गठित हुँदै बलियो हुँदै अराजक हुँदै जाँदाखेरि त्यसमा राज्यले ध्यान पुर्याउन नसकेको हो एक। दोस्रो कुरा जुन हामी क्षेत्रीयतावाद, जातिवाद, नस्लीयवादको कुरा गऱ्यौँ नि, यसले गर्दा के गरिदियो भने एकले अर्कालाई कोअपरेसन यो वादको कारणले भएन कि। जस्तो पहिला त्यस्तो पनि थिएन, पहिला हामीलाई त्यो अहिले पनि छैन सामाजिक लेभलमा, तर राजनीतिक लेभलमा धेरै ठुलो विभेद छ कि यहाँ सानो कुरा हुँदा होइन, सानो कुरा हुँदा यस्तो लाग्छ कि हामी 10 जुनीदेखि 20 जुनीदेखि दुश्मन हो जस्तो गरी बोल्छन् कि मैले भने अचम्म लाग्छ। त्यो त होइन नि, त्यो एउटा इमोसन त हो, तर त्यसलाई चाहिँ नि बिस्तारै चाहिँ के भन्छ भने ल एन्ड अर्डरले त्यो व्यक्ति व्यक्ति समाज समाज वर्ग वर्ग बिच बोललाई तर्क दिनुभन्दा त आरोप लाउनुभन्दा ल एन्ड अर्डरले चाहिँ त्यसलाई जसले बदमासी गरेछ त्यसलाई कारवाही गरेर त कुरा सक्यो।
मधेस
हामी त्यता लाग्दैनौँ, हामी लगिरहेको छैनौँ त्यता।
सक्यो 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 राजनीति।
यदि कारवाही गऱ्यो भने पनि फेरि त्यसमा पनि के बात र के बात लगाएर सेक्युरिटी पुलिसलाई होइन सरकारलाई गाह्रो हुनाले कारवाही नगऱ्यो भने बरु सुरक्षित भइन्छ कि भने जस्तो गरी आनन्द भने जस्तो गरी माहौल खिचना भएछ।
त तपाईँले तुलनात्मक रूपमा तराईमा काम गर्दाखेरि तपाईँको जागिर पेसामा अप्ठ्यारो थियो काम गर्नलाई?
त्यस कारणले थिएन। यो चाहिँ अलिकति यो अब भनौँ न माओवादी विद्रोहको बेलामा सुरक्षाको कारण चाहिँ तराईमा गाह्रो भयो, किनभने त्यहाँ पहाडमा त मिल्थ्यो, पहाडमा
अब अहिले त निकै निकै सकस रहेछ, भ्रष्टाचार मौलाएको छ होइन?
हो। अब अहिले मधेस प्रदेशमा देखेर अख्तियारको हिसाबले उजुरी पनि धेरै पर्छ। अक्सर मधेसमा अथवा तराईतिर होइन, पूर्वी तराईतिर पहिला पनि धेरै उजुरी पर्ने हो कि
अनि यही अनुपातमा विकास हुन्छ, मान्छे बाहिरिरहेछन् त।
यस्तो भयो।
अझै पनि तपाईँको खेत गर्नलाई, धान रोप्नलाई, गोड्नलाई होइन, केही काम गर्नलाई त्यहाँ कामदार नपाएको अवस्था छ नि त मधेसमा।
छ।
यो अवस्थाको जिम्मेवारी कसलाई दिने?
अब के लाग्यो भने तराईको मतलब पूर्वी तराईको खास गरी पश्चिमतिर त्यस्तो छैन होइन, पूर्व
पश्चिमतिर किन छैन भन्दाखेरि पश्चिमका मान्छे जम्मै भारततिर निर्भर छन्।
हो हो हो
पश्चिमतिर जानुहोस् तपाईँ है, पश्चिमतिर पनि तपाईँ मान्छे पाउनुहुन्न। दसैँ तिहारमा 3-3 दिन 4-4 दिन बोर्डर बन्द हुन्छ है, यतातिरको एयरपोर्ट बन्द हुन्छन् बिजी भएर, उतातिरको बोर्डर बन्द हुन्छन्, मान्छेको घुइँचो लागेर देश फर्किने, देश छोडेर जाने क्रम होइन यो। अनि अर्को कुरो, लिपुलेक, लिपुधुरा, कालापानी, तीनवटा नेपाली भूभाग जुन केपी ओलीको पालामा नेपाली नक्सामा जोड्ने कुरा सुरु भयो र पछि त्यसलाई सरकारी निकायहरूमा प्रकाशित नगर्नु भनेर एउटा निर्देशन पनि जारी भयो। त्यहाँ पछाडि त्यो भूभाग नेपाली हो, तर त्यो भूभागमा चुनाव भयो कि भएन?
होइन,
किन भएन?
त्यो सरकारले गराएन। अब के भन्नु भन्छ, अरू के भनौँ, अब किन भएन भन्ने कुरा किन गराएन सरकारलाई सोध्नु पर्यो।
अनि अनि होइन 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 त्यति होइन, भूभाग भन्ने अनि त्यो तपाईँको भूभाग नियन्त्रित आफ्नो भूभागमा आफ्नो घरमा तपाईँले चुनाव गराउन समेत नसक्ने, त्यहाँको जनतालाई तपाईँले नेपाली नमान्ने, अनि त्यो भूभाग मेरो हो भनेर नेपाली नक्सामा मात्र सीमित गर्दाखेरि यो कतै उग्र राष्ट्रवाद होइन?
यस्तो भयो हो, अलिअलि त त्यो छ, किनभने हामीलाई अघि तपाईँ भन्नुभयो नि रसिया र युक्रेन युद्ध, अब यो त्यो पहिला युएसएसआरमै थियो युक्रेन, टुक्रेको देश नै हो होइन, टुक्रेको देश हो।
टुक्रेको
फेरि युएसएसआर हुँदाखेरि युक्रेन निकै बलियो स्ट्राटेजिक पोइन्टमा त्यहाँ धेरै धेरै मिसाइलहरू ठुला आणविक भट्टी पनि थिए, तर यो अहिले आणविकै थियो, अब अहिले पनि छन्, तर त्यो आणविक भट्टी त्यो छुट्टिँदाखेरि त्यो मिलाएर आणविक भट्टीलाई त्यसलाई हटाएर त्यसको चाहिँ निष्क्रिय बनाएर त्यो देश अलग भएको देश हो।
थिए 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 फ्याक्ट्रीहरू पनि थिए त्यतिखेर, सम्पन्न थिए त्यो। दिएको
त्यस कारण लडाइँ हुँदा तपाईँको छिमेकीसितै लडाइँ हुन्छ। हाम्रो झगडा पनि धेरै टाढाको छिमेकीसित कम हुन्छ, नजिकै छिमेकीसित हुन्छ भने देश पनि झगडा हुन्छ।
होइन, यो होइन, मैले
तर हाम्रो यहाँ नेपालको के भने केही विवादहरू हरेक देशका बिचमा, छिमेकी देशका बिचमा विवाद छ, बङ्गलादेश भारतको बिचमा विवाद छ, पाकिस्तान भारतको बिचमा विवाद छ, नेपाल पाकिस्तान के अरे भारतको बिचमा विवाद छ, भारत चिन भारत अब यी सबै भएको हुनाले हाम्रो पनि यसमा विवादित क्षेत्र भनेर मानेको छ।
मैले होइन होइन होइन, मैले चाहिँ भन्न खोजेको तपाईँको अहिलेसम्म पनि त्यो भूभागलाई नेपाली प्रशासनले, नेपाली नियम कानुन संविधानले छुन नसकेको ठाउँ हो नि त त्यो, होइन?
होइन, मतलब त्यसलाई त्यो छोडिदिएको भन्नुहोस् न, एक किसिमको के भयो एक त त्यो के
अनि छोडेको कुरालाई उग्र राष्ट्रवादको नारा दिएर तपाईँ हामी सधैँ यसरी नै राजनीति गरिराख्ने हो त?
यस्तो भयो, त्यो विवादित क्षेत्र हो। राष्ट्र उग्र गरेको कारण किन हामीलाई चाहिँ यसरी नै खेल्छन् कि जनतासित।
यसमा चाहिँ यो समाधान कसरी होला तपाईँको तर्फबाट?
मेरो विचार मैले धेरै अगाडिदेखि यसको यो विवादको चरो चाहिँ नि महाकाली सन्धि हो कि त्यो टनकपुर थियो, टनकपुर खराब भयो भनेर हल्ला पनि त्यतिखेर बनाए होइन, टनकपुर हल्ला गचाएर महाकाली बेचियो नि, अहिलेसम्म महाकालीमा केही भएन।
टनकपुर पनि बेचियो त, गिरिजाले पनि कोसी बेच्यो भन्ने हल्ला छ त।
गिर्जाको होइन कोशी त, कोशीको बेला त मातृकाको बेलाको अहिले 12 13 14 साल त्यतिखेर त्यो महेन्द्रको राजकाज चल्थ्यो त्यतिखेर भनौँ न, राजतन्त्र थियो नि।
मातृकाको बेला काङ्ग्रेसले बेचे भन्ने कुरो।
प्रधानमन्त्री भने त प्रधानमन्त्री दिए।
राजतन्त्र ठिक कि अहिलेको व्यवस्था ठिक?
अब यो व्यवस्थाले त केही पनि होइन, मान्छे चाहिँ नि दिन प्रतिदिन
होइन, मान्छे त उही छ नि त, राजतन्त्रमा पनि उही थियो अहिलेका।
मान्छे उही छैन, मान्छे उही छैन, मान्छे एकदमै फेरिएका छन् कि। अनि तपाईँले अहिले भन्नुभयो नि किन मान्छेहरू यसरी हिँड्छन् जान्छन्, उनीहरूको भ्यालु सिस्टम हाम्रो र मेरो बच्चाको बिचको फरक छ क्या, मेरै बच्चा हो, फरक छ। त्यो फरक छ नि अहिलेको युवा र हाम्रो बेलाको युवामा फरक छ। उनीहरूको बेलाको जी अहिले नेता जुन बुढा 80-70 वर्षको बुढा छ नि, त्यो युवाकालको अर्कै थियो, राष्ट्रता बलिदान होइन, त्याग घर द्वार पढाइ सढाइ भने केही होइन, सबै बुर्जुवा शिक्षा के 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 होइन।
भनिसके पछाडि तपाईँको धारणामा केपी ओली जस्ता नेताहरूले रिटायरमेन्ट लिएर घर बस्नुपर्ने हो?
एकदमै यही कारणले यही अनफिट छ अहिलेको युवाको मानसिकतामा, उनीहरूले चलाउनै सक्दैन। उनीहरूले शासन त छ आफ्नो हातमा, तर मलाई लाग्दैन कि उनीहरूको बिचमा क्रेडिबिलिटी भन्छ नि, एउटा लेजिटिमेसी जनताले मानेकै छैन। तपाईँको जे तपाईँलाई पदमा पुऱ्याइदिएको छ तपाईँको कुरा मान्दैन। तपाईँ डाक्टर छ होइन, तर तपाईँ पेसेन्ट, म पेसेन्ट हुँ, तपाईँको जान्छु, तपाईँले लेख्नुहुन्छ औषधि, म खाने मान्दिनँ।
केपी ओलीले भन्दै थिए त अब नेपालले बाघ पाल्दैन, उत्पादन गर्दैन, मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, बरु छिमेकीलाई बाघ चाहिन्छ भने खोर सहित दिउँला, उपहार दिउँला। नेपालले भएभरका वन्य जीवजन्तु जसरी अस्ति एक सिंहे गैडा चाइनालाई दियो, हात्ती कतारलाई दियो, होइन? यो कुराहरू राज्यको सम्पत्ति एकल निर्णय गरेर बाँड्न पाइन्छ?
एकल त होइन होला, क्याबिनेटले गर्छ।
होइन, क्याबिनेटले भोलि गएर देशै फलानु देशलाई जिम्मा लायो भन्न पाउँछ?
अब मिलेन, त्यस्तो त हुँदैन, त्यस्तो गर्दा पनि गर्दैन, अधिकार पनि भएन। जस्तो यो एकले अर्को देशलाई चिनले पान्डा दिन्छ, पान्डा राष्ट्रिय एकदमै सुरक्षित प्रणाली दिन्छ नि। अब यो सबै कुरा के भने यो चाहिँ नि डिप्लोमेसी हो, यो डिप्लोमेसी हो। अब बाघ कति चाहिन्छ, के चाहिन्छ, बाघ हामीले नेताजीले जन्माएको पनि होइन, नेताजीले अब यहाँ कसलाई दिनुहुन्छ, यी त भारतलाई दिनुहुन्छ नि। त्यो बाघ त भारत नेपाल त्यो बोर्डरमा त बाघले बोर्डर हेरेर हिँड्दैन, बोक्दा उताको बाघ यता आउँछ, देख्नु आसामको हात्ती आएर यहाँ हाम्रो माउन्ट डाङ्गी साफ पार्छ हरेक वर्ष, अहिले पनि त्यहाँ पुगेर भनेपछि तपाईँको वन्यजन्तुलाई बोर्डरमा रोक्न पाइँदैन के, त्यो वन्यजन्तु हो, पालेको जूमा पालेको बाघ होइन,
हिँड्दैन, पर्छ हात्ती होइन। अर्को कुरो मैले एउटा सानो कुरो फेरि लिएँ, राज्यमाथि दिन प्रतिदिन ऋण लोन थपिँदैछ, भोलि गएर तिर्न सकिएन, प्रोडक्टिभ कुरा देशमा छैन। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। भोलि गएर देश टाटपल्ट, तपाईँले एउटा सानो लोन लिँदा त तपाईँको सेक्युरिटी, तपाईँको छोराको अनुमति, छोरीको अनुमति, बुढीको श्रीमतीको अनुमति, तपाईँको अनुमति होइन भएर तपाईँलाई लोन निष्कासन गरिन्छ। भनिसकेपछि देशको सम्पत्ति देशलाई लिलाम बन्धकै राखेर लोन लिएको हो नि त, कि के राखेर त्यो लोन विदेशीले कुन आधारमा लोन दिन्छन्? भोलि चुकाउन सकेन भने नेपालले खाओस् भनेर दिन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो
अनि चुक्ता गर्न नसकेको खण्डमा त्यो के हुन्छ त?
अब आफू जस्तो चुक्ता गर्न म सक्दिनँ भने त्यही सरकारले त सक्दैन, अर्को सरकारले सक्दैन भने धेरै चाहिँ नि अन्तर्राष्ट्रिय स्याङ्सनको पर्छ, तपाईँलाई विश्वसनीयता खत्तम हुन्छ, अरू कुनै पनि अरू निजी लगानी पनि आउँदैन, अरूले पनि तपाईँलाई लोन पनि दिँदैन, अरू धेरै कुराले तपाईँलाई समस्या पारेको हुनाले यो काम चाहिँ के गर्नु हुँदैन।
जिम्मेवारी कसले लिने?
राज्यले 30-40 वर्षको लागि लिएको हुन्छ, 30-40 वर्षमा बल्ल रिपेमेन्ट गर्न सुरु हुन्छ। यो
अनि यसो हो नि त, तपाईँको लोन तिर्नलाई मैले ऊ श्यामसँग लोन लिएँ, श्यामको लोन लिएर मैले रामलाई तिरेँ, रामको लोन लिएर ज्ञानलाई तिरेँ भन्ने पनि त छ नि त।
यस्तो यसमा हुँदैन, यसमा चाहिँ त्यो चाहिँ रोक्छ। त्यो के रोक्छ भने तपाईँ आम्दानीबाटै गर्ने हो, अथवा कुनै जस्तो वर्ल्ड ब्याङ्क एडिबी खास गरी हाम्रो बाइलेटरल र मल्टिलेटरल दुईवटा लोन छ होइन, अहिले त सहयोगै हो।
किनभने यो कुरा धेरै जनतामा छ नि त, सरकारले यत्रो लोन लिएको छ, चुकाउन सकेन, मेरो देश लिलाम हुने हो कि होइन?
ओहो ओहो होइन, हुँदैन, त्यस्तो हुँदैन,
किनभने अब मैले भन्दा पनि तपाईँ जस्ता विज्ञहरूले यो कुरा प्रश्न पार्दाखेरि मलाई त थाहा छ, तर मैले नबुझे जस्तो तपाईँसँग प्रश्न गरेर जनतामाझ मैले प्रस्तुत गरिदिएको, अप्ठ्यारो नमान्नु होला।
त्यस्तो हुँदैन होइन, त्यो जनताको कुरा हो होइन, ठिक छ। मुख्य कुरा के हुन्छ, यस्तो हुँदैन। यो चाहिँ नि देशको विश्वसनीयता खत्तम हुँदै जान्छ, साख भन्छ नि, साख खत्तम भएपछि कुनै पनि विकासको अरू आधारहरू सबै कलाप्स हुँदै जान्छ। त्यस कारण त्यो काम त गर्न हुँदैन, तिर्नुपर्छ। कतिपय देशले म तिर्न सक्दिनँ भनेर घोषणा गरिदिएका पनि छन्, त्यस्तो एकदमै
अनि श्रीलङ्कामा त्यसै हुँदा त टापु त चाइनाले कब्जा गरे त
होइन, त्यस्तो होइन, त्यो त उसले सञ्चालन गर्ने कब्जा अरू कुरा सञ्चालन गर्छ, पूर्वाधार लिएको जस्तो हाम्रो पनि 100 वर्षको लागि कोशी छ होइन, 50-200 भइसक्यो, थपेको छ क्यारे, 100 वर्षको लागि गण्डकी छ, महाकाली त कुनै सीमा नै छैन।
50 वर्षको लागि यो मेरो अधीनमा भयो भनेर। नेपालमा गति लिनलाई गति लिनलाई, विकासको गति र युवालाई विदेश जिनबाट रोक्नलाई के गर्नुपर्छ, कस्तो खालको पहल कदम?
के गति? यस्तो जो हामीले विकास गऱ्यौँ भने युवा, हाम्रो युवा बाहिर गए पनि बाहिरको युवा यहाँ आएर काम गर्छ। यो के अन्तर्राष्ट्रिय ग्लोबलाइजेसनमा कसैलाई रोक्न चाहिँ सकिन्न। यो रोक्ने भनेको यो बार होइन, जनशक्ति बाहिर के भने बेटर अवसरको लागि जान्छ।
जनशक्ति मात्रै किन बाहिर छन्?
यदि बाहिर गएन भने साँच्चै हेर्ने भने जुन सोसाइटी धेरै मोबाइल छ नि त्यो सोसाइटी प्रोग्रेसिभ हुन्छ कि
मैले नाम त खोलिनँ, हिजो एकजना नेपाल सरकारको मन्त्रीले भन्दै थिए दक्ष जनशक्तिलाई नेपालमा भित्र्याउनुपर्छ। कसरी भित्र्याउने?
हाम्रो नेपालीलाई, विदेशमा भएको नेपालीले। अब हेर्नुहोस् न, आउँछ किन नआउनु?
आउँछन् आउँछन्।
अहिले पनि तपाईँले यहाँ माहौल मैले भने संस्थागत कुरा खत्तम छ नि, तपाईँले जसलाई समात्यो मुद्दा हालिदिने, जसलाई समात्यो पक्राउ गरिदिने, जे गरेर यस्तोमा यो
रबि लामिछानेको केसमा
एकछिन यसमा भनौँ न होइन, यो माहौलमा तपाईँले फर्किन्न। हाम्रो बच्चाहरू यहाँ बस्नमा अहिले पनि तर्सिसकेका छन्। हामीले जति सम्झाए पनि मान्नेवाला छ, हामीले सम्झाउनु पनि सक्दैनौँ। यो के भने यो माहौल हो के, माहौल बिगारिसकेपछि यो भौतिक रूपमा यो भयो, यो फाइदा भयो, यति बिघा खेती गऱ्यौँ, यति सुन्तला निर्यात गऱ्यौँ, यति यो गऱ्यौँ, यो अर्थहीन छ। जब तपाईँको मनमै उद्वेलन छ, अशान्ति छ, मनैमा तपाईँ असुरक्षाको भाव छ भने कसैले त सुरक्षित छ भन्दैमा सुरक्षित भएन। सरकारको हातबाट बाहिर किन गयो भने तपाईँले भन्नुहोस्, यहाँ ल एन्ड अर्डर छ कि छैन, मानव अधिकार छ कि छैन, प्रेस स्वतन्त्रता छ कि छैन, ड्यु प्रोसेस अफ ल छ कि छैन, तपाईँलाई कुनै पनि नागरिकलाई कुनै पनि बेला कुनै पनि कानुन लगाएर समात्ने थुन्ने र अदालतले पनि फटाफट त्यसलाई थुनुवा पुर्जी थपिदिने, म्याद थपिदिने, अब यो देशमा बस्ने को हो त? किन बस्छ कोही? तपाईँसित पैसा छ, क्षमता छ भने संसारभरि तपाईँलाई रेड कार्पेट गरेर बोलाइरहेको छ, त्यहाँ बस्दैन। हेर्नुहोस्, त्यस कारण हामी के भन्यौँ भने यो सबै तोड्नको लागि यो हिजो पुरानाहरूले आफ्नो यथास्थितिवाद, आफ्नो हैकम गुम्ला भनेर रोकेको छ। त्यस कारण यिनीहरूलाई हटाउनलाई युवा आउनुपर्छ भने हो।
रबि लामिछानेलाई बिचरा बनाइएको हो कि अचार बनाइएको हो?
अनि रविवारले त अत्याचार भएको छ होइन, यो प्रोसेसले है, म भन्दिनँ त्यो कारण मुद्दाहरू आफ्नो ठाउँमा होला, त्यो मुद्दा लडे हुन्छ। त्यस्ता मुद्दाहरू ट्रम्पको 84वटा मुद्दा छ, ट्रम्पको 84वटा मुद्दा छ, चुनाव लडेर राष्ट्रपति भएर अझ अझै जित्छ।
होइन, जिते जिते जिते
अब दुईचोटि नहुने हुनाले हो लिँदैछ।
20 जनवरीमा शपथ लिँदैछन्।
अब तपाईँले हेर्नुहोस् न, मुद्दा केही कुरा होइन, तपाईँलाई पनि मुद्दा केही कुरा होइन, नचिन्ता नगर्नुहोस् होइन। त्यो डेभलप कन्ट्रीमा मुद्दा हाल्दा के, हाम्रो यहाँ मुद्दा हाल्दा त्यहाँमा के फरक छ भने डेभलप कन्ट्रीमा तपाईँलाई मुद्दा अनुसन्धान गरिसकेर सकेपछि अब आज तपाईँलाई पक्राउ छ भने भोलि चाहिँ नि अदालत पेस गरेर त्यहाँबाट तपाईँ सुनवाई सुरु गर्छ। यहाँ पकड्ने रे अनि हेर्ने रे अनि तपाईँको हस्पिटल गएर नाडी छामेर डाक्टरले परीक्षण गर्छ नि, रगत दुनियाँ परीक्षण गरेर 6 महिनासम्म राखेर 9 महिनासम्म राखेर 90 दिनसम्म राखेर बल्ल ए तपाईँलाई त केही पनि भएको छैन भने पट्टा गर्ने, यो कुराको विरोध हो कि अहिले
रबि लामिछानेलाई प्रतिशोध त होइन नि, यो
होइन। जुन व्यवहार देखेको छ यो त पूर्ण रूपमा प्रतिशोध हो नि।
प्रतिशोध हो।
मुद्दासित रिलेटेड होइन, व्यवहार भन्दैछ है।
मैले एउटा कुरा अझै रोकेँ। जसरी रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, 3 करोड कति लाख पैसा, 28 अकुत सम्पत्ति देखियो, यसको साधन स्रोत देखिएन, स्रोत खुलेन भनेर उसलाई भ्रष्टाचारको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो है।
28 करोड।
अब त्यो मुद्दा लगाइसके पछाडि त्यसरी नै नेपालका जम्मै नेतालाई पनि त मुद्दा लाउन सक्यो नि त।
जसलाई तपाईँलाई पनि लान्छ, तपाईँलाई नेता होइन जसलाई पनि लान्छ, भुसिया कुकुर पनि
होइन, नेतालाई अब लाउन सक्यो जम्मैलाई? होइन, मैले जनताले, होइन, जनताले नेतालाई लाउन सक्ने कि नसक्ने अब रबि लामिछानेलाई?
होइन। तपाईँले उजुरी हाल्ने हो, सरकारवादी मुद्दा हो नि त।
त्यस्तो हो भने त्यस्तो
सरकार सुन्नुहोस्, सरकारवादी मुद्दा भएको मुद्दा कसले लिएर जान्छ? सरकारले। जो सरकार छ त्यसको विरुद्धमा हाल्दा त्यसले लिएर जान्छ। देख्नुभयो नि त कति मुद्दा लिएर गएको छैन सरकारमा बसेको नेताहरूको।
छन्।
त्यही हो
त्यस्तो हो भने त प्रचण्डको, केपी ओलीको, शेरबहादुरको लगायतका ठुल्ठुला नेताहरूको आय स्रोत के त? उनीहरूले खर्च गर्ने साधन स्रोत के त? व्यापारी होइनन्, जागिरे पनि होइनन्, होइन, फ्याक्ट्रीका मालिक पनि होइनन्, तर उनीहरूले गर्ने दैनिक जुन खर्च छन् र उनीहरूको आलिसान जीवन छन्, त्यो जीवन कहाँबाट, कतै भ्रष्टाचारको पैसा त होइन नि त्यो।
होइन, सबै पैसा भ्रष्टाचारकै त हो नि। तपाईँले त्यसलाई आवरण दिएर तपाईँ
भनिसके पछाडि तपाईँले खुलेर भन्न सक्नुहुन्छ, नेताले जति पनि सुख सुविधा शैल अकुत एउटा रहनसहन ठाटबाट जुन समाजमा देखाइरहेका छन् त्यो जम्मै भ्रष्टाचारको पैसाले हो।
अब हेर्नुहोस्, त्यो चाहिँ नि अब आफै चेक काटेर आफै सही गरेर त छैन। जस्तो तपाईँले व्यापारीलाई कुनै भन्सारको एकचोटि स्वाट्ट घटाइदिनु भयो, भन्सार घट्यो अथवा भन्सार बढाइदिनु भयो भने केहीले फाइदा दिन्छ तपाईँलाई ल्याएर जुन फाइदा घाटा छ सुन भयो, एकछिन एयरपोर्टमा तपाईँले सुन छैन आँखा यसो झिमिक्क गर्दा सुन पऱ्यो भने त्यसको पनि पैसा आउँछ, अनि पुलिसलाई थुन भनेर थुन्ने पछि पैसा आउँछ, फलानुलाई नथुन भने पनि पैसा आउँछ। हेर्नुहोस् न, तपाईँ हेर्नु होला, जब तपाईँले हेर्नु भएको छ यो हल्ला कहाँ लगेको छ भने राजकाज चलाउने मामलामा जुन भ्रष्टाचार छ नि, यो निर्माणमा यो प्रोजेक्ट बनाएछ त्यो भ्रष्टाचार त गन्तीको भ्रष्टाचारै होइन, यहाँ त त्यो चाहिँ नि भ्रष्टाचार भयो। अरू जुन देश लुटेर अब देशमा केही पनि आन्द्रा भुँडीदेखि सबैको रोगै रोग बनाएकोलाई भ्रष्टाचार भएन भन्ने। अब एकछिन तपाईँले जुन भन्नुभएको छ मैले क्लियर गर्छु। त्यस कारण तपाईँले जुन मुद्दा हाल्ने हो नि, मुद्दा चाहिँ नि हालियो भने के हुने भयो भने प्रमाणित हुन्छ कि हुने, अदालतले के भन्छ आफ्नो ठाउँमा छ, तर तपाईँलाई 90 दिन त थुन्न सक्यो नि। रविलाई जसरी रविलाई थुने त्यसरी कुनै पनि नेतालाई, कुनै पनि व्यापारीलाई 90 दिन थुन्न सक्यो।
90 दिन थुनिन्छ नेपालमा।
किन नेपालको कानुन 90 दिन
नेपालमा नेता होइन, नेपालमा नेता बाँकी हुन्छन् नि।
होइन गर्न सक्नु
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त अब जसरी रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाइयो, अब हामी पनि एक एक नेतामाथि मुद्दा हाल्छौँ भनेर उनीहरू सङ्गठित हुँदैछन्, जनता उठ्दैछन्। किन हाल्न नसक्ने, जनताले गर्न नसक्ने भन्न खोज्नु भएको हो तपाईँले?
होइन। जनताले हालेर कारवाही कसले गर्ने हो?
हो, कारवाही हुन्छ कि हुँदैन? मैले तपाईँसँग यही कुरा प्रश्न हुन खोजेको।
कारवाही कसरी हुन्छ देख्नु भएको छैन? अहिले कतिवटाको मुद्दा हालेछन्, कतिवटा हालेछ, देख्नु त्यही मुद्दा पोखराको मुद्दा देख्नु कतिजनाले हालेन, कतिजनालाई घरमा फरार, घरमा श्रीमती छ आफ्नो
एमालेकै कार्यकर्ता भएको कारणले गर्दाखेरि सहकारी ठगीमा मुद्दा नचल्ने निर्णय गर्छन्, तर त्यही रबि लामिछानेलाई पक्राउ गर्छन् भनिसकेपछि पक्षपात भएको
गर्छन् एकदम होइन। त्यो त क्लियरै देखियो। तपाईँले उजुरी हाल्यो, सरकारवादी मुद्दा हो कि तपाईँले दुनियाँवादी मुद्दा गराउनुहोस् भयो भने तपाईँले हालेको उजुरीमा तपाईँले छुट्टै कोर्टबाट चलाउनु भयो भने, स्पेसल कोर्टबाट चलाउनु भयो भने जसले उजुरी हाले पनि हाल्ने, त्यो चाहिँ नि त्यो न्यायालय त्यो चाहिँ नि अल पावरफुल बनाएर जानुपर्छ।
क्लियरै देखिन्छ।
सरकारले मुद्दा लिएर सरकारवादी हो नि त्यो मुद्दा, सरकारवादी मुद्दा त पुलिसले लगेन भने त लगेन नि
अनि एनसेल काण्डमा सर्वोच्चले रिटै खारिज गरिदिए त गर्न पाउँछ सर्वोच्चले?
होइन। सर्वोच्चमा अब त्यसले त हो ठिक हो कि नाजायज ठिक होइन भने उसले नपाउने संविधानले उसैलाई अधिकार त अन्तिम अधिकार त उयो हो
अनि तपाईँ भ्रष्टाचार हो कि होइन भनेर मैले तपाईँमाथि मुद्दा हाल्न पनि नपाउने, मेरो रिटै खारिज गर्ने हुन्छ?
पाइन्छ पार
अनि एनसेलमा भनिसकेपछि त्यसै त एनसेलमा भएको भ्रष्टाचार अब उजागर हुने भएन, बन्द भयो त्यो।
होइन। एनसेलको अर्कै फैसला हेरेको छु होइन, फैसला हेर्दाखेरि के देखिन्छ, संक्षिप्त फैसला
होइन, हिजो चाहिँ एनसेलले सर्वोच्चले मुद्दा खारिज गरे।
खारेज गरे भने त्यो भित्र बोलेको छ कि यो गरेको विधिमा
सर्वोच्चमा अझै पनि राजनैतिक हस्तक्षेप छ कि छैन, के भन्नुहुन्छ?
होइन। हस्तक्षेप म भन्दिनँ, राजनीति नियुक्ति लिएर गएको हुनाले स्वतः रूपमा राजनीतिक कलर छन्, त्यहाँ पनि नहुने कुरा होइन। त्यो भ्रष्टाचारको हकमा त त्यहाँ सर्वोच्चको न्यायाधीश हरिकृष्ण के
सुशीला कार्की पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले बारम्बार भनेका छन् त सर्वोच्च बिग्रियो, राजनीतिक नियुक्तिले बिग्रियो, यहाँ राजनीतिक चलखेल हुन थाल्यो, राजनीतिक नियुक्तिले गर्दाखेरि न्याय पाउने मान्छे अन्यायमा परे, होइन?
पूर्व प्रधान त्यो एउटा त एउटा कारण संसारमा न्यायाधीशहरू अमेरिकामा पनि राजनीतिक नियुक्ति हुन्छ कि त्यो मात्र होइन, जीवन आजीवन हुन्छ।
अनि न्यायाधीश
मर्नु र उसले राजीनामा नदिएसम्म सर्वोच्चको न्यायाधीशहरूलाई निकाल्न तपाईँ सक्नुहुन्न।
तुलनात्मक रूपमा नेपालमा व्यथिति बढी भएको हो कि?
यस्तो भयो दिन प्रतिदिन संस्थागत कमजोरी भइसकेपछि बेचिती अटोमेटिक हुन्छ। जस्तो तपाईँ भन्नु न, अब तपाईँ तरकारी रोप्नु भएको छ, त्यहाँ घाँसै घाँस उम्रेछ, घाँस निकालिदिनु भएन भने त्यो तरकारीलाई घाँसले खाइदिन्छ नि, त्यो घाँस त बेला बेला निकाल्नु पऱ्यो नि।
खान्छ।
यो देशमा के भने घाँसै बढ्यो के, तरकारी रोप्नु भएको हो होइन, तर घाँस निकाल्न तपाईँले जान्नु भएन, घाँसै बेचेर धनी हुन्छु भन्ने जस्तो भयो।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाने बेलामा र फर्किसके पछाडि उहाँले चीन भ्रमण मेरो सफल भयो, होइन? त्यहाँपछि बाहिरी समाचारमा सुन्न आए अनुसार आरजु राणा देउबा भारत बस्दाखेरि उहाँलाई प्रधानमन्त्रीले, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, गृहमन्त्री अमित शाह, त्यहाँपछि तपाईँको राजनाथ सिंह लगायतका र बीजेपी अध्यक्ष लगायतका नेताहरूले कसैले भेट दिएनन्। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
नेपालको सरकार र भारतको सरकार बिचमा जुन सौहार्दपूर्ण छ त्यो छैन, प्रश्न क्लियर छ। यदि सांसदको रूपमा स्वतन्त्र आरजु देउबा गएको भए, पहिला गएको पनि हो, भेट पनि दिन्छ।
तपाईँले
जाँदाखेरि त दाई समेत त्यहाँको विदेश विभाग बीजेपीको विदेश मन्त्रीलाई राखी बाँध्ने समेत र उहाँ जस्तो भारतमा सम्पर्क भएको कोही पनि नेता छैन भनेर हल्ला पनि भएको थियो नि त।
हो, तर हो
तर यसपालि त कसैले भेटिदिएनन्।
राजनीतिमा त्यस्तो हुँदैन, कुनै पनि हुँदैन।
दाई भाइ हुन्छ नहुने।
राजनीतिलाई तपाईँ यही हो, हामीले राजनीतिलाई इमोसनल पारिवारिक जोड्यो भने राजनीति त्यसरी चल्ने पेसा होइन। यहाँ उल्टा भयो, यहाँ राजनीतिमा धेरै परिवारवाद हाबी गर्यो, नीति हाबी गर्यो, अरू अरू भावनात्मक रूपमा हाबी गरेर हामी नेपाली पछाडि परेको हो। हामी त्यहाँका एउटा मामुली पार्टीका कार्यकर्ता अथवा एउटा सांसद आउँदा यहाँ राष्ट्रपति प्रधानमन्त्री सबका सबलाई सिरिजमा लाइन लाएर भेटिरहेको देख्छौँ। कसरी किन भेट्न दियो तपाईँले? कसरी त्यस्ता मान्छेहरूलाई यहाँ ओर्लिएपछि उसले जस्तो तपाईँले मलाई फोन गरेर भेटे जस्तो मैले तपाईँलाई भेटे जस्तो भयो नि त। त्यो त्यस्तो हुँदैन राजनीतिमा,
तपाईँलाई भेट्न पनि त गाह्रो छ नि त, किन छैन?
छैन। मेरो त तपाईँले आज यस्तो छ, फोन चाहिँ के हुन्छ भने फोन एकतिर हुन्छ, मलाई जस्तो मेरो सहयोगी छैन नि त, मेरो सहयोगी छैन, अरूको सहयोगी छ, उसले पनि फोन उठाएर रिपोर्ट गर्यो
होइन, फोन गर्दा आज फलानु बिजी सेड्युल। होइन, म चाहिँ त्यही विचार गर्छु।
छैन। मसित अब घर देख्नुभयो नि होइन, फोन उठेर पनि सिधै आउनु छ भने कुरा गरौँ होला।
एउटा सानो के नेपालले सधैँ भारतलाई चाइनाको कार्ड र चाइनालाई भारतको कार्ड देखाएर तर्स्याएर राजनीतिक र आफ्नो सत्ता लम्ब्याइराख्ने हो?
नेपाली राजनीतिको सबभन्दा दुःखद पक्ष डिप्लोमेसी गर्न जान्दैन, अन्तर्राष्ट्रिय मामला सडकमा चिच्याउने होइन, भावनाले चल्दैन। त्यही कुरा, त्यही अप्रिय कुरालाई पनि बडो मिठास तरिकाले अभिव्यक्ति गर्नुपर्छ, बुझ्नेले कुरा बुझिहाल्छ होइन। र यसलाई साइड लाइनमा, फ्रन्टमा नहोला, साइड लाइनमा कुरा चलिरहनुपर्छ। अब विज्ञ विज्ञ बिचका सम्बन्ध, दल दलका बिचका सम्बन्ध, यो नाटक गर्न हुन्न। जस्तो तपाईँ छिमेकीलाई तपाईँले छिमेकी फेर्न सक्नुहुन्न कि दुनियाँ अरू फेर्न सक्नुहोला, छिमेकी र बाबुआमा फेर्न सक्नुहुन्न। बाबुआमा बा र आमा छुट्टिन पनि सक्छन्, तर तपाईँको बा र आमा तपाईँको बा आमै हो जति छुट्टे पनि। त्यस्तै यो कुरा चाहिँ नेपालीहरूले नेपाली सेन्टिमेन्ट, नेपालीहरूलाई हेपियो यो गरियो भन्ने जुन अलिअलि भावना पहिल्यैदेखि ल्याएको हो, त्यो भावनामा नै मलजल पुगेर राजनीति गर्न गाह्रो हुन्छ। यहाँ मैले देखेँ सडकमा डिप्लोमेसी ल्याइरहेछौँ, अन्तर्राष्ट्रिय मामला सडकमा ल्याइरहेछौँ। आज तपाईँ सडकमा चिच्याउनुहुन्छ, भोलि सरकारमा पुग्दाखेरि तपाईँलाई त्यही घाँडा भएर जान्छ। त्यसकारण चाहिँ नि भारत होस् जोसुकै होस्, छिमेकीहरूसित हाम्रो क्षमता यस्तो हुनु पर्यो, डिप्लोमेसी यस्तो हुनु पर्यो कि सबैलाई चाहिँ नि यो नेपाल चाहिँ नि कसैको लागि दुश्मन होइन, सबैको मित्र हो र राम्रो मित्र हो भन्ने पार्ने त हाम्रो डिप्लोमेटिक रिलेसन्सहरू मात्र होइन, कुरा गरेर मात्र होइन, क्षमता पनि चाहियो।
कार्यक्रमको अन्तमा मैले तपाईँलाई एउटा प्रश्न गर्न खोजेँ। अहिलेका नेपालमा खुला सिमाना, खुला बोर्डरका कारणले नेपालमा कतै आपराधिक घटनामा वृद्धि भएको हो होइन? र 62-63 पछाडि धार्मिक रूपमा विशेष गरेर बौद्ध, किराँत लगायतका धर्मावलम्बीहरूलाई कतै उनीहरू एउटा खुम्चिनेतिर त जाँदैछ
यो खास गरी गणतन्त्र आएपछि व्यापक रूपमा धर्मान्तरण भएको छ। धर्मान्तरण कसैले आफूलाई मन लागेको धर्म लिएको त्यति आपत्तिजनक कुरा पनि होइन।
होइन?
अब पुस्तौँ पुस्तादेखि एउटा संस्कार संस्कृतिमा
होइन, भनिसके मैले यसो तपाईँले मानिआएको धर्म म मान्दिनँ भन्दाखेरि त तपाईँको बाउ बाजेले मानिआएको, तपाईँले बाउ बाजेले गलत मान्नुभयो नि त। मेरो बाउ बाजेले पालिआएको संस्कार
त्यस्तो होइन, त्यस्तो चाहिँ त्यो दृष्टिले म हेर्दैन, हेर्न पनि हुँदैन भन्ने मेरो विचार छ। के भने तपाईँ
होइन, तपाईँले स्वतन्त्र भएर मान्न पाउनुभयो, तर लोभमा तपाईँलाई एक छाक खाना दिन्छन्, मलाई एउटा न्यानो लुगा दियो, मलाई पढाइदियो भन्दैमा तपाईँले धर्म परिवर्तन गर्नु जायज मान्नुहुन्छ?
यस्तो हुन्छ, अब यो देशले चाहिँ नि आफ्नो जनतालाई यी सबै कुराको ग्यारेन्टी गर्ने पनि कसैको प्रलोभनमा पर्दैन थियो। हामी एउटा के भने एउटा गरिबी कारण छ, एउटा स्वतन्त्रताको कारण छ। हाम्रो संविधान यताउताले पनि यो कुरालाई चाहिँ रोक्दैन। हामीले पहिला धार्मिक देश बनाएको थियौँ,
संविधान भनेको मैले अझै एउटा रोकेँ तपाईँलाई, तपाईँले संविधान संविधान भन्नुभयो। संविधान भनेको त समाज, धर्म, त्यहाँको जनताको रक्षाको लागि बनाइने कुरा हो नि त। भोलि गएर समाजले तपाईँको धर्म, तपाईँको परिवार बिग्रियोस् भन्ने तपाईँले बिग्रिन दिने?
यस्तो हुन्छ, त्यो त परिवारले हेर्नुपर्छ होइन।
त्यो अरू कसैले मैले मेरो घरमा
होइन, तपाईँले संविधान होइन तपाईँले चाहिँ संविधान भन्नुभयो, त्यही कारणले मैले भने संविधान भनेको त तपाईँको चलिआएको कुरालाई संरक्षण गर्ने, कसैले आक्रमण नगरोस्, त्यसमा क्षति नगरोस् भन्ने बनाएको नियमलाई संविधान मानिन्छ, नियम कानुन भन्ने हो।
संविधानले रोक्न सक्नुहुन्न अरूले, बस हो,
तर यहाँ संविधान तपाईँ भन्नुभयो संविधानमा भनेको छ मैले जेसुकै गर्न पाऊँ भन्दाखेरि म छाडा भएर हिँड्न पाऊँ, संविधानमा लेख्यो भने म हिँड्न पाउँछु?
त्यस्तो कानुनले दिँदैन,
होइन, लेख्यो भने पाउँछु
लेख्दैन। त्यो त तपाईँको कल्पना भयो होइन, त्यस्तो त संविधान बन्दैन नि। संविधान त फेरि धेरै ठुलो छलफल र धेरै ठुलो कुरा गरेर भन्छ नि
होइन? अनि त्यत्रो बनाएको संविधानलाई त फेरि काङ्ग्रेस र एमाले संविधान संशोधन जान्छु भनेको छ, के छ यसको विचार?
होइन। संविधान संशोधन त गर्नै पर्छ नि, अनुकाल त समय अनुकाल गरेन भने त संविधानको काम
फेरि यो संशोधन जनताको लागि हो कि विदेशी शक्तिको लागि हो?
जे पनि हुनसक्छ। तपाईँ सक्षम छैन भने यही बेलामा खेल्ने हो नि। तपाईँ ढोका खोल्दाखेरि सज्जन पनि छिर्न सक्छ, चोर पनि छिर्न सक्छ। बरु सज्जनले के भन्ला भने चोर भन्ला भनेर नछिर्ला, चोर त तैँले ढोका खुला राखेको थिएँ चोरिहाल्यो नि त भन्ने कुरा। तर चोरिसकेपछि ढोका खुला भन्दैमा चोर्न पाइन्न कि होइन।
पाइन्न।
ढोका खुला छ भन्दैमा चोरलाई welcome गरे होइन, तर तपाईँले घर सुरक्षित राख्नु ढोका खुला छोडेर त हिँड्नु भएन नि त, त्यति त गर्नुपर्छ। अघि तपाईँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो जुन धर्मको मामलामा हामीले प्रश्न क्लियर पार्न सकेनौँ, पार्न मौका मिलेन।
हस्, ठिक।
त्यसमा के भन्छु भने कुनै पनि संसारमा धर्म मामलामा वेस्टहरू सबै कट्टरपन्थी घट्दै गएका छन्, धर्म नमान्नेहरूको सङ्ख्या बढ्दैछ होइन। केही देशहरू यस्ता छन् जहाँ चाहिँ धर्मको नाममा कट्टरपन्थी मुल्लावादहरू बढेर खालि युद्धका युद्ध गरेको छ। ती देशहरूमा धेरै आतङ्कवादी सङ्गठनहरू सरकार र सैनिक सेनाभन्दा, राज्यको सेनाभन्दा पनि बलियो छन्। त्यो कारणले गर्दाखेरि धेरै देश, अब तपाईँ हेर्नुमा पाकिस्तानमा मारिरहेछ होइन, बङ्गलादेशको त्यही ताल देख्नुभयो, अब तपाईँको यो मध्यपूर्वको सबै त्यो देख्नुभयो।
सिरियामा देख्यौँ
त्यो कारणले के लाग्छ भने धर्मलाई तपाईँले राम्ररी बेलैमा, धर्म भनेको आन्तरिक एउटा मानसिक ऊर्जा, आध्यात्मिक, त्यसलाई चाहिँ तपाईँको मानव जीवनलाई राम्रो बनाउनलाई आएको हो।
ऊर्जा।
यसलाई चाहिँ समाजलाई शोषण गर्न, अर्कालाई दमन गर्न, अर्कालाई मैले त्यसमा राजनीतिकरण गर्न, त्यो धर्मको नाममा राजनीतिकरण गर्न त्यसलाई आएको होइन भन्ने कुराको यदि बेलैमा राज्य सञ्चालकहरूले अथवा राजनीति गर्नेहरूले सम्हालेन भने यो यस्तो पीडादायी हुन्छ कि यो तपाईँले सुधार पछि गर्नै सक्नुहुन्न। यसकारण चाहिँ म के भन्छु, अहिलेदेखि हामी युवाहरू, खास गरी म युवालाई भन्छु, तपाईँहरूले मान्ने कुरा मान्नुहोस्, तर धर्मको आधारमा कसैले राजनीति गर्छन् त्यसलाई तिरस्कार गर्नुहोस्। धर्म मान्नुहोस्, पूजा गर्नु, मन्दिर जानु, चर्च जानुहोस्, मस्जिद जानुहोस् होइन, गुम्बा जानुहोस्, कहाँ जानु जानु, मजाले आफ्नो समाजमा बस्नुहोस्, अर्को धर्म मान्नेलाई निम्त दिनुहोस्, आफू त्यसमा जानुहोस्, एकदम सौहार्दपूर्ण देखाउनुहोस्। नेपाल अहिले होइन, हजारौँ वर्षदेखि धर्म सहिष्णु मिलजुल गरेर बसेको देश हो। भए यसले नेपाललाई विश्वले हेर्ने र नेपालीले नेपाललाई हेर्ने नै एकदम फरक हो। नेपालीले नेपालीलाई हे दृष्टिले हेरेको छ के, झ्याप्दै नै नराम्रो बनाएको होइन, यो यस्तो छैन देश। बाहिरबाट हेर्दा अहिले तस्कर बढ्यो, भ्रष्टाचार, नेताहरू भ्रष्टाचारी भए, राजनीति खराब छ भन्दैमा नेपालीलाई कसैले पनि बनाएको छैन। त्यस कारण अब यो भाग्दै गएर अहिले बदनाम कहाँ भएको छ भने तस्करको हातबाट करोड करोड रुपियाँ तिरेर अमेरिका छिर्ने, कहाँ कहाँबाट गलत गलत बाटो, तल्लो बाटो भन्दो रहेछ, त्यो करोड करोड तिरेर गएका छन्। कहाँको मान्छे? रुकुमका, रोक्लका, कहाँबाट करोड करोड पैसा आयो भने तपाईँले अघि भन्नु भ्रष्टाचार, यो सबै कुरा कुन नेताले कसको पैसा कहाँ छ भन्ने थाहा छैन। तपाईँको नाममा मात्र पैसा छैन, तपाईँको श्रीमतीको नाममा, तपाईँको नाममा कैयौँ व्यापारी उद्योगीहरूकोमा तपाईँले उनीहरूले तपाईँको पैसा खेलाइरहेको छ नि हो। त्यस कारण चाहिँ नि उनीहरूको रहन सहन, नेताको रहन सहन
तपाईँ चाहिँ सक्रिय राजनीतिमा आउने कि नआउने?
अहिले मेरो छैन। म सक्रिय त कस्तो भने पदीय राजनीति पनि मैले अहिले सोचेको छैन। सक्रिय त सक्रिय जस्तो छु म, लेख्ने सक्ने मैले
अघिल्लो चुनावमा त तपाईँले श्रीमतीलाई पनि सांसदमा उठाउनु भएको थियो भन्ने लागेको थियो। भीम उपाध्याय कतै कतै यो जनताको सहानुभूति लिएर परिवारवादमा लिप्त भयो भन्ने पनि थियो।
त्यस्तो छैन, त्यस्तो होइन। यो के भयो भने नयाँ शक्ति जुन आएको छ नि, नयाँ शक्ति यिनीहरू छैन, कुनै पनि पहिला पनि थिएन।
अहिले चाहिँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ कि?
यो के भने मलाई म जागिरी मान्छे हो नि, सरकारमा राजनीति गर्नुपर्छ, कर्मचारीले राजनीति गर्ने त विरोधी हो नि त होइन, त्यो त म मान्दै मान्दिनँ। त्यो गर्न साथ त राजनीति भनेको पक्ष विपक्षमा गरिन्छ, कर्मचारी पक्ष विपक्षी नि, कर्मचारी सबैको हो नि, नेता पो उसले भोट हालेको हो, कर्मचारीलाई कसले भोट हालेको र कर्मचारीलाई त जनता सबैको। तपाईँलाई यही मलाई तपाईँलाई बताइदिउँ, मधेसतिर म त सचिव डिजी भएँ, सांसद आउनुहुन्छ त्यहाँका, डिजी साहब सचिवजी मेरो एउटा अनुरोध छ, मेरो जिल्लामा मधेसी नपठाइदिनु होला।
मधेसी नेताले मधेसी नपठाइदिनु होला भन्थ्यो।
अब टेर्दैन, पिउनले त टेर्दैन त्यहाँ अर्कोलाई। हेर्नुहोस् कस्तो किसिमको उसलाई त बिचरा के काम गरौँ कसो गरौँ भन्ने उसलाई छ, उसले कामै गर्न सक्दैन। अब ऊ एउटा एउटा दलको अर्कोसित लाएर भनेर बवण्डमा यदि गैर मधेसी पठाइदियो भने त उसलाई त्यहाँ त राजनीति गर्दैन, ऊ त मजाले स्वतन्त्र होस्।
होइन, नेपाल त जम्मै गयो नि त, मधेसी गैर मधेसी पहाडमा गर्न पाउने नपाउने यो जुन ट्रेन्ड आयो यो नराम्रो हो नि त।
होइन, यो त एउटा मानौँ न, जसले आफूलाई अलि पछाडि पर्यो यो गर्यो भन्ने भावना छ, त्यो भावनालाई त ल्याउनु त पऱ्यो नि। यो भावनालाई के हुनु पऱ्यो नर्मल। अहिले तपाईँले पहिला हामीले मधेसी भन्दाखेरि हामी नराम्रो फिलिङ गर्थ्यौँ, तर अहिले चाहिँ नि गर्व गर्छ नि, होइन?
एउटा मैले अन्तमा रोकेँ, होइन अन्तमा रोकेँ। आइपिएल हुँदाखेरि मधेसीको कुरा आयो, आइपिएल हुँदाखेरि जुन किर्तिपुरमा ग्राउन्डमा जुन एउटा किसिमका गतिविधि देखेँ, एउटा मधेसप्रति, जनकपुर बोल्ट्सप्रति, त्यहाँका समर्थकप्रति जुन रड हान्ने, टाउको फुटाउने, मुक्की हान्ने यो गतिविधि कतिसम्मको त्यो मान्छेहरू वास्तवमै कतैबाट सञ्चालित अथवा फेरि पहाडी मधेसीको द्वन्द्व गराउन सक्रिय छन् कि कुनै तत्त्वहरू कतैबाट, के छ यो कुरा कस्तो?
मलाई किन लाग्दैन, युवाहरू अलि इमोसनल नै हुन्छन्। खेल भनेको चिजमा धेरै प्रतिष्ठाको इस्यु बनाएर जित र हार त युद्ध नै ठान्छन् कि, म देख्छु युद्ध नै ठान्छन्।
होइन, जित र हार त जहाँ पनि छ
जित्दा पनि भयङ्कर के के प्राप्त गरे जस्तो होइन, हार्दा पनि सबै थोक गुमाए जस्तो,
तर सामुदायिक नारा लाएर गाली गलौज बेइज्जती समेत गरेर
यस्तो हुन्छ, यस्तो हुन्छ। मैले तपाईँलाई पनि राज्य कमजोर हुँदाखेरि सबै गलत तत्त्वहरूमा भावना चलबली हुन्छ, त्यो गलत भावना हो, त्यो कुनै त्यो इमोसनल भनौँ न, काठमाडौँमा भयो त्यस्तो भयो, जनकपुरमा म्याच भइदिएको भए त्यस्तै हुन्थ्यो, उताको यता हुन्थ्यो होला, त्यो ठाउँ अनुसार पनि हुन्छ।
चलबली हुन्छन्, खलबली हुन्छन्,
तपाईँ इजरायलीलाई फ्रान्समा हेर्नुहोस् त कस्तो गरे, इजरायलीलाई फ्रान्सले गरेर राष्ट्रपतिले माफी माग्नु पऱ्यो, कतिलाई समात्नु पऱ्यो, के गर्नु पऱ्यो। यो के हुन्छ भने यो राम्रो होइन। तर तपाईँले जसरी लिएर जानुभयो, जसरी हामीमा साम्प्रदायिकता फैलाउनु भयो, जसरी धर्मको नाममा जातको नाममा उछाल्नु भयो नि, त्यसको परिणति त यो आउँछ। अब यो रहेको यो को ठिकको बेठिक होइन, घटना चाहिँ नि जहाँ होस्, जनकपुरमा होस् कि काठमाडौँमा होस् कि मस्ताङमा होस् कि, यस्तो घटनाको हामीले सबैले भर्त्सना गर्नुपर्छ, निन्दा गर्छौँ।
निन्दा गर्छौँ।
तर यसको मतलब के भने जसले गल्ती गर्छ त्यसलाई समाउनु पर्यो, समुदायलाई यसलाई गाली गर्नु भएन कि यो। अनि यो राजनीति गर्न थाल्यो फेरि। मैले भन्ने के भने त्यसलाई कारवाही गर भन्ने ठिक छ, तर यो समुदाय त्यो समुदाय किन भन्ने, यो धर्म त्यो धर्म किन भन्ने, यहाँ चाहिँ नि तपाईँको पनि कमजोरी भयो के, जसको चाहिँ नि यसले जसले जसलाई भनिरहेको छ त्यो पनि कमजोरी भयो।
ठिक, सही।
घटना त भयो होइन, घटना त भयो, तर त्यसलाई चाहिँ साम्प्रदायिकता देखाउने, अरू अरू कुरा जोड्ने, अरू लाँदाखेरि के हुन्छ भने त्यसले त्यो तरिका हामीले भनेको ल एन्ड अर्डर होस् लाग्यो नि, त्यो कुरा जसले गरेको भए पनि जहाँ गरेको भए पनि हामी भर्त्सना गर्नुपर्छ।
साम्प्रदायिक नारै लाग्यो हो नि त।
नेपालीहरूले इमोसन छ, अब युद्ध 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 गरे जस्तो
यतिसम्म आए कि अन्तमा मधेस नेपाल होइन भने हामी भारत हौँ, हामी भारतीय हौँ, हामी इन्डिया हुनै रुचाउँछौँ, नेपाली हुँदैनौँ भन्ने पनि भावना पैदा हुन थाले तराई मधेसमा।
त्यो हुन्छ। अलिअलि त त्यो जहाँ अरू अरू देशमा पनि हुन्छ। यो धेरै चिन्ता गर्नु किन पर्दैन भने तपाईँले खोजेको के हो भन्दा तपाईँले इमोसनमा जे भने पनि तपाईँले बाउ आमा जग्गा जमिन छोड्न सक्नुहुन्न।
त्यसो भए
तपाईँलाई यो कुरा तपाईँले यो कुरा रिस उठ्दा भन्छौँ, रिस उठ्दा चोट पर्दा घरैलाई पनि बाबाआमालाई पनि गाली गर्छौँ हामीले होइन।
होइन त्यहाँ।
त्यो मात्रै त्यो के हो भने त्यसलाई तपाईँले इन्स्ट्यान्टली तत्कालीन इमोसन रियाक्सन ठान्नुहोस्, यसलाई त्यो लाने जरुरी छ। यसमा केही भएको छैन भन्ने पनि होइन, तपाईँ हामीले के हेरेर रोक्न पनि सक्दैनौँ फेरि, तर हामीले के भन्छ घटना हुनबाट रोक्न सक्दैनौँ, कहीँ कमी पार्न सक्छौँ, तर घटना गरिसकेपछि कसैलाई चाहिँ त्यो गलत मान्छेलाई छोड्न पनि हुँदैन है। यति हो मेरो कुरा।
धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ।
हस्
हजुरले समय दिनुभयो, यसरी देश र जनताप्रति एउटा जनताहरूको आवाज बोलिदिनु भयो, मैले प्रश्न सोधेकोमा उत्तर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भाइ सबै तपाईँहरूसँग।